मैले धेरै विषयवस्तु राख्न चाहिनँ किनकि समय पनि चाप छ, तपाईँहरू सबै हामी हतारमा छौँ। यी सबै कुरा गर्दै गर्दाखेरि हामीले महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय एउटा 16 दिने अभियान, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई पनि हामीले आज अन्तिम दिनको रूपमा यसलाई किनदेखि मनाइरहेका छौँ, भिड मार्दैछौँ। यस सवालमा हामीले नगरपालिकाले एउटा समन्वय बैठक राखेर नगरपालिका स्तरमा एउटा मूल आयोजक समिति बनाउँदै विभिन्न कार्यक्रमहरू त्यो विभिन्न संस्थागत हिसाबले, सहकारीदेखि वडागत हिसाबले, विभिन्न विद्यालय क्याम्पसदेखि वा सङ्घ संस्थाका हिसाबले हामीले समन्वय गर्दै पत्रकार, मानव अधिकार सङ्घ संस्था लगायत सम्पूर्णसँग समन्वय गरेर एउटा मूल आयोजक समिति बनाएर विविध टोलहरू, वडाहरू र नगरपालिका स्तरमा विभिन्न कार्यक्रमहरू गऱ्यौँ। यहाँहरू पनि त्यसमा भव्यतापूर्ण सहभागिता हुनुभयो र एउटा हिंसा, म हिंसा गर्दिनँ, म हिंसा सहन्न र हिंसाको विरुद्धमा हामी सबै एकमत छौँ भन्ने एउटा सन्देश प्रवाह गरेको छ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले हिंसा, लैङ्गिक हिंसाको पीडित कोषहरू नगरपालिकाले निर्माण गरेको छ। बालिका, अभिभावकविहीन बालबालिकाहरूलाई किनदेखि हामीले तपाईँ संरक्षण गर्ने कोषहरू बनेको छ। दलित समुदायको रणनीतिक योजनाहरू मैले डिसेम्बर 10 मानवाधिकार सवालमा भएकोले महिला, बालबालिका, दलितहरू, अपाङ्गता भएको क्षेत्र लगायत ज्येष्ठ नागरिकहरूको पक्षमा नगरपालिकाले कामहरू नीतिगत रूपमा र त्यसलाई योजना र बजेटहरूसहित कार्यक्रम गरिएको छ। त्यसै गरी तपाईँको अपाङ्गता भएकाहरूलाई, मध्यम वर्गका अपाङ्गता भएकाहरूलाई स्वास्थ्य बिमा कार्यक्रम, परिवारको 5 सदस्यलाई जोडेर स्वास्थ्य बिमा कार्यक्रमसहित हामीले यो आर्थिक वर्षदेखि पूर्ण रूपमा लागू गरेका छौँ। यसरी सकेसम्म स्थानीय सरकार जनताको अवस्था बदल्नको लागि केहीसम्म केही न केही परिवर्तन भएको, सम्बोधन गरेको, सामाजिक न्यायमा सम्बोधन गरेको अनुभूति होस् भन्ने पाटोबाट हामीले तपाईँको चाहिँ काम गर्ने कोसिस गरेका छौँ। भलै स्थानीय सरकारको पनि प्राथमिकता यो जनताको जीवनसँग जोडिने, जनताको अवस्था बदल्ने पर्ने पनि सरकार हो, तर पनि यसको पनि प्राथमिकता चाहिँ प्रदेश र सङ्घका सरकारका जस्तै भौतिक पूर्वाधारका काममा मात्रै बढी प्राथमिकता परेर यी सामाजिक न्यायको कामहरूलाई चाहिँ कम प्राथमिकता परेको कुराहरू पनि तपाईँले पनि देखिरहनु भएको छ र हामीले पनि कहिलेकाहीँ गर्न खोज्दा खोज्दै नसकेको कुराहरू चाहिँ तितो यथार्थ भइरहेका छौँ। मैले कुरा तपाईँहरूलाई भनिरहनु पर्दैन। निःशुल्क शिक्षा यो अघि नै एउटा कार्यक्रम पनि भन्नुभएको थियो हाम्रो कतिपय साथीहरूले, कतिपय विद्यालयमा परीक्षा फी तिर्न नसकेर रुँदै तपाईँको चाहिँ साथीहरूको बिचमा ह्युमिलेट भएर रुँदै तपाईँको चाहिँ म आत्महत्या गर्न मन लाग्यो भनेर निस्किने विद्यार्थीहरू हुनुहुन्थ्यो। त्यसको विरुद्धमा अघिल्लो कार्यकालमा हामीले नेपालको संविधानले स्थानीय सरकारलाई माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेको छ। त्यसैले यसलाई चाहिँ त्यो दायित्व एउटा विद्यालयको मात्रै होइन, त्यो सरकारले लिनुपर्छ भन्ने बाटोमा हामीले गरेको सङ्घर्ष र पछिल्लो निर्वाचन पछाडि आएको तपाईँको जनप्रतिनिधिको टिमले यसलाई नगरपालिकामा विद्यालयलाई परीक्षा शुल्कसहित स्थानीय सरकारले बेहोर्ने गरी हामीले जुन ढङ्गले निःशुल्क शिक्षालाई कार्यान्वयन गरेका छौँ। 4वटा विद्यालयले एसईमा 100% नतिजा ल्याउँदै गर्दाखेरि 12सम्मको नतिजाहरू हेर्दाखेरि र अहिलेको परीक्षाहरू हेर्दाखेरि पनि अहिले शिक्षामा यति धेरै गुणस्तर भएको छ। हिजो तपाईँको छोराछोरी पढाउनलाई चाहिँ विदेश जाने अभिभावकज्यूहरू, विशेष गरी श्रीमानहरू विदेश जाने र श्रीमतीहरू बजारमा छोराछोरी पढ्नका लागि राख्ने जुन प्रचलन थियो, अहिले निजी विद्यालयभन्दा सरकारी विद्यालय गुणस्तरलाई हामीले के चाहिँ तपाईँ सुधार्दै गर्दाखेरि चाहिँ ती अभिभावकहरूको मनोविज्ञान स्थानीय सरकारहरूले तपाईँको चाहिँ सार्वजनिक सामुदायिक विद्यालयप्रति आशा र भरोसा जगाउने काम हामीले गरेका छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दा स्थानीय ठाउँमै अब ती जो हुनुहुन्छ उहाँहरू तपाईँ उत्पादनतिर महिलाहरूलाई तपाईँको चाहिँ उहाँहरूलाई सिप प्रदान गरेर उहाँलाई आय आर्जन सम्बन्धी विभिन्न तपाईँ कार्यक्रमहरू सञ्चालन गरेर महिलाहरूलाई अथवा समग्र रूपमा तपाईँको चाहिँ आर्थिक आत्मनिर्भर बनाउने पाटोमा हामीले कार्यक्रमहरू जस्तै गृहिणी महिला के अरे सशक्तिकरण कार्यक्रम, सचेतना कार्यक्रम लगायत तपाईँ सिप तालिम तथा रोजगार कार्यक्रमहरू गत वर्ष एउटा तपाईँ मार्च 8 मा तपाईँको चाहिँ महिला उद्यमशील उत्सव जस्ता महत्त्वपूर्ण कार्यक्रम गरेर महिलाहरूको क्षमता, उहाँहरूको सिप, उहाँहरूको तपाईँको व्यवसायलाई प्रबन्धन गर्ने कुरा, उहाँको भावनाहरूलाई तपाईँको अझै बढी मनोबल विकास गर्ने, नेतृत्व विकास गर्ने कुरामा नगरपालिकाले जोड गरेको कुरा तपाईँहरूले देखिरहनु भएको छ। हामीले सहकार्य गरिरहेका छौँ भन्ने मलाई लाग्छ। यसरी हेर्दै जाँदाखेरि अहिले पछिल्लो अवधिमा तपाईँको राज्यको यो हिंसा र मानवाधिकारसँगै अब हामीले तपाईँको चाहिँ अझै कसो गर्यो भने तपाईँको चाहिँ हाम्रो समाज सभ्यता तपाईँको चाहिँ एउटा चाहिँ बराबरतिर सामाजिक न्यायतिर जाला भन्ने लाग्छ भने जस्तै अहिले तपाईँको चाहिँ हामीले 2010 वर्षको महान जनयुद्ध, 19 दिनको जनआन्दोलन, संविधानको निर्वाचन र गणतन्त्र पश्चातको डाटाहरू हेर्ने भनेदेखि आज तपाईँको चाहिँ सङ्घीय सरकारमा 33.8% महिलाहरूको सहभागिता छ, प्रदेश सरकारमा 36.3% महिलाहरूको सहभागिता छ, तपाईँको चाहिँ 42% लगभग स्थानीय सरकारमा सहभागिता छ, तपाईँको चाहिँ स्थायी सरकारका हिसाबले भएको कर्मचारी तन्त्रमा हिजो 65 अगाडि तपाईँ 12% थियो भने आज 28.2% त्यो तपाईँको चाहिँ ब्युरोक्रेट।
कर्मचारी क्षेत्रमा तपाईँको चाहिँ निजामती क्षेत्रमा प्रतिनिधित्व छ। यो भनेको तपाईँको चाहिँ राज्यको हरेक उपस्थितिमा महिलाहरूको यतिले मात्रै पुग्दैन। मैले जुन डाटा भनेको थियो क्रमिक रूपमा विकासको दर हिजो 15 वर्ष अगाडि तपाईँको जुन प्रतिशत थियो आज तपाईँको कहाँ छ? यो एकदम तीव्र गतिले महिलाहरूको सहभागितालाई हामीले विकास गर्नुपर्छ, जोड गर्नुपर्छ। महिलाहरूको सम्पत्तिमाथि अधिकार हिजो तपाईँको चाहिँ शून्य थियो, आज तपाईँको चाहिँ 20% भूस्वामित्वमाथि महिलाहरूको अधिकार छ। यो ढङ्गले हेऱ्यो भने मलाई लाग्छ हामीले तपाईँको चाहिँ अझै छोरीहरूलाई सम्पत्तिसँग बराबर अधिकार दिने कानुनी कुरा भए पनि संविधानले लेखेको पनि तपाईँको चाहिँ यसलाई कानुन बनाएर ऐन बनाएर चाहिँ लागू गर्ने कुरामा अझै राज्यले अलिकति हिचकिचाहट गरिरहेको छ भन्ने हामीलाई अनुभूति हुन्छ। यसलाई चाहिँ हामीले तपाईँको चाहिँ छोरीहरूलाई सम्पत्तिमाथि अधिकार छोराछोरी बराबर गर्ने कुरादेखि समग्र पाटोमा हामीले सम्पत्तिमाथि जब हामी बराबर हुन्छौँ जब आत्मनिर्णयको अधिकार पनि बराबर हुन्छ र यो समाजमा हुने सबै खाले यो तपाईँ हिंसाको अन्त्य गर्ने निमित्त पनि यसले सहयोग गर्छ। महिलामाथि हुने हिंसा विशेष त तपाईँको चाहिँ सबभन्दा बढी विकसित देशहरूमा यो हिंसा चाहिँ न्यून मात्रा हुन्छ भने हामी त्यो डेटाहरू हेर्दाखेरि भनेदेखि कम त कम्ती पनि अल्प विकसित हामी जस्तो विकासोन्मुख मुलुकमा चाहिँ बढी भएको कुरा चाहिँ यो चेतनाले गर्दाखेरि सम्पत्तिदेखि विभिन्न कुराले गर्दाखेरि कम भएको हामी देख्छौँ। त्यसले गर्दाखेरि पनि यो कुरालाई हामीले अन्त्य गर्ने निमित्त सामाजिक न्याय र सभ्य एउटा समाजका निमित्त चाहिँ हामीले तपाईँको राज्यको जुन जुन निकायमा छौँ यसले तपाईँको चाहिँ महिला मैत्री नीति योजना कार्यक्रमहरू लगायतको हिंसा विरुद्धको तपाईँको चाहिँ एउटा सङ्कल्प कमिटमेन्ट प्रतिबद्ध हो जस्तो लाग्छ। मैले यहाँहरूलाई यो महत्त्वपूर्ण समयमा विभिन्न ढङ्गले छलफल गर्नुभयो। अघि बिहान पनि एउटा कुरा भएको थियो, सेफ हाउस धादिङ जिल्लामा विशेष गरी महिला मानव अधिकार रक्षक सञ्जाल सहयात्री समाजले लामो समयदेखि उहाँहरूले एउटा संस्थागत हिसाबले स्ट्रगल दुःख मेहनत गरेर जुन सञ्चालन गरिरहनु भएको थियो, यसलाई राज्य आफैले एउटा चाहिँ गर्नुपर्ने काम एउटा संस्थाले विभिन्न तपाईँको दिलो जेल लागेर दुःख गरेर सञ्चालन गर्दै गर्दाखेरि पछिल्लो अवधि अलिकति समस्यालाई तपाईँको चाहिँ बढी भएको कारणले चल्न नसकेको जस्तो कुराहरू आइरहेका छौँ। यसलाई हामी सबैले तपाईँको मैले बिहान सिडी साहबसँग कुरा गरेको छु र यसलाई के भनेदेखि जिल्ला समन्वय समिति लगायत जिल्ला प्रशासन कार्यालय र स्थानीय हिसाबले नगरपालिका जिल्लाकै सदरमुकाम नगरपालिका हिसाबले हामी सबैले यसलाई अपनत्व सहितको तपाईँको जिम्मेदारी कर्तव्य सहित यसलाई निरन्तरता दिने गरी चाहिँ यसलाई बजेट सहितको एउटा चाहिँ एउटा सञ्चालन गर्ने वातावरणको निम्ति लाग्नुपर्छ। लाग्ने प्रतिबद्धता पनि यहाँहरूको बिचमा राख्दै यो महत्त्वपूर्ण कार्यक्रम जसरी आज हामीले